आजको यो भिडियोमा चाहिँ म तपाईँलाई HTML को बारेमा भन्छु र HTML बाट हामी एउटा बेसिक वेबसाइट वेब पेज बनाउँछौँ, जुन चाहिँ HTML भनेको के हो भनेर तपाईँहरूलाई म मजाले यसको अन्डरस्ट्यान्डिङ दिन्छु। प्लस म तपाईँलाई नर्मली के हुन्छ भन्दाखेरि HTML बाट एउटा वेब पेज कसरी बन्छ र त्यसको एउटा HTML ले के चाहिँ गर्छ, वेबसाइटमा के कन्ट्रिब्युट गर्छ वेबसाइट बनाउँदाखेरि, वेब पेज बनाउँदाखेरि भनेर म त्यो पनि देखाउँछु। प्र्याक्टिकल म तपाईँलाई गरेरै देखाउँछु। सो थ्योरिटिकल बेस्ड भन्दा नि प्र्याक्टिकल बेस्ड नलेज चाहिँ अलिक जान्न जरुरी छ, बट थ्योरिटिकल र प्र्याक्टिकललाई त्यही अनुसारले हामीले अगाडि बढाउँदै जानुपर्छ होइन। त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्न सक्छौँ होइन। सो थ्योरी मात्र भएर प्र्याक्टिकल चाहिँ भएन भने that is not gonna good for you. अनि प्र्याक्टिकल मात्र भयो तर अन्डरस्ट्यान्डिङ छैन, थ्योरी छैन भने पनि त्यो पनि अलिकति नराम्रै हुन्छ, गाह्रै हुन्छ होइन। सो हामीलाई दुइटै हुनु पऱ्यो होइन, HTML sorry practical पनि चाहियो, ऊ पनि चाहियो। प्र्याक्टिकल पनि 100% 200% नै चाहियो, थ्योरी पनि 100% 200% चाहियो, अन्डरस्ट्यान्डिङको लागि हो नि त। सो आजको यो भिडियोमा म तपाईँलाई अब स्क्रिन स्विच गरिहाल्छु सो that तपाईँहरूलाई मजाले यसको बारेमा उ गर्छु। सो मेन कुरा जान्न जरुरी के छ भन्दाखेरि HTML भनेको के हो त? HTML भनेको चाहिँ खासमा यसको फुल फर्म, HTML को फुल फर्म चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ, जुनले चाहिँ तपाईँले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको बेसिक एउटा वेब पेजको वेबसाइटको स्ट्रक्चर बनाउने काम गर्छ। अब स्ट्रक्चर बनाउने भन्दाखेरि जस्तै मानौँ हामी मान्छेको जस्तै एउटा हाम्रो स्केलेटन, हाम्रो हड्डीले हाम्रो स्ट्रक्चर उ गरिदिन्छ नि त, सेट गरिदिन्छ नि त, हो काइन्ड अफ त्यही नै हो। जस्तै मानौँ कार छ एउटा, या त्यसको कारको भनौँ न एउटा जति पनि बडी पार्ट हुन्छ नि, हो त्यसलाई स्ट्रक्चर, त्यसको स्ट्रक्चर हुन्छ नि कारको, त्यो बडी पार्टहरू स्ट्रक्चरहरू हुन्छ नि, हो त्यो एउटा त्यसलाई HTML web पेजको पनि त्यो एउटा स्ट्रक्चर एउटा भनौँ न बडी पार्ट एउटा रिप्रेजेन्ट गर्छ क्या त्यसले। सो I hope तपाईँहरू यो कुराहरूमा अलिअलि सेन्स लाग्दैछ होला होइन, प्र्याक्टिकली देखाएपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो मेन कुरा म स्क्रिन स्विच गरिदिन्छु सो that तपाईँहरूले म प्र्याक्टिकली मजाले तपाईँलाई देखाउँछु होइन। So you can see obviously मैले केही पनि खोलेको छुइनँ। सो मेन कुरामा भिजुअल स्टुडियो कोड खोल्छु र भिजुअल स्टुडियो कोड कहाँ गएर डाउनलोड गर्ने भन्दाखेरि सबलाइम टेक्स्टबाट पनि गर्न सकिन्छ है। It's not मतलब त्योबाट सकिँदैन योबाट सकिन्छ भन्ने हुँदैन होइन। भिएस कोड चाहिँ एकदमै वान अफ the भनौँ न इन्ट्युटिभ प्लस, तर यो यसको रिक्वायरमेन्ट पनि सबलाइम टेक्स्ट भन्दा चाहिँ अलिकति धेरै नै छ, अलिकति मेसिन राम्रै चाहिन्छ होइन रन गर्नको लागि। तर त्यस्तो साह्रो पनि राम्रो चाहिँदैन कि अब अहिलेको बजेट, अहिलेको यो जुन टाइमिङको हिसाबले मजाले तपाईँको 15-20 हजारको ल्यापटप कम्प्युटरहरूमा पनि मजाले चलाउन सकिन्छ Visual Studio Code, I guess so, I guess होइन, I know so. अब डाउनलोड यहाँबाट गर्ने, ट्राई एजेन्ट मोड पनि भनेको छ, एजेन्ट मोड पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि हामी त्यसमा जाँदैनौँ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड क्लिक गरेर जसरी तपाईँले गेम डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ त्यसरी नै गर्ने हो। सो यहाँ क्लिक डिरेक्ट डाउनलोड यस्तो यस्तो, म अहिले केही पनि गर्दिनँ, तपाईँले आफै गर्न सक्ने काम हो यो। सो त्यही भएर म के पनि गर्दिनँ, म भिजुअल स्टुडियो कोड डाइरेक्ट खोल्छु अनि म तपाईँलाई देखाउँछु मतलब के के गर्ने कसो गर्ने भनेर। सो के गर्छु भन्दाखेरि चाहिँ मानौँ म फाइल एउटा नयाँ विन्डो खोल्नु पऱ्यो, यसलाई बन्द गर्नु पऱ्यो। अनि म के गर्छु थाहा छ, ओपन फोल्डर गर्ने। ओपन फोल्डर गरेर मानौँ डकुमेन्टमा HTML छ कि छैन है, HTML रहेछ यहाँ, HTML okay ल यसैमा गरिदिन्छु। HTML CSS मा जान्छु अनि यसलाई होइन म छुट्टै एउटा के गर्छु भन्दाखेरि बेसिक अन्डरस्कोर HTML भनेर यसो गर्छु। तर अलिकति ल्यापटप मेरो पिसी स्लो छ, त्यही भएर अलिक पेसेन्सली सुनिदिनु होला। यो फोल्डर हामी सेलेक्ट गर्छौँ सो that यो फोल्डरभित्र हामी छिर्छौँ र यो फोल्डरमा चाहिँ हामी हाम्रो फाइल क्रिएट गर्छौँ, HTML file create गरेर बनाउँछौँ। सो कसरी के गर्ने भन्दाखेरि चाहिँ सो म यसलाई क्लोज गरिदिन्छु। यहाँ हेर्नु नयाँ फाइल यहाँ हुन्छ, अथवा यहाँ मात्रै क्लिक गरेर पनि गर्न सकिन्छ होइन। अनि इन्डेक्स भन्ने यो चाहिँ कन्भेन्सन हो है, नाम यही दिनुपर्छ, यही नै रिक्वायर छ, यही नै कन्भेन्सन हो, एउटा रुल जस्तो हो के। किन भन्दाखेरि वेबसाइट पछि तपाईँको भनौँ न पब्लिस गरिसक्नु भएपछि, तपाईँले प्रोडक्सनमा उ गरिसक्नु भएपछि यो इन्डेक्स नाम दिँदाखेरि चाहिँ तपाईँको सर्च इन्जिन अप्टिमाइजेसनले चाहिँ एकदमै फास्ट तपाईँको भनौँ न ऱ्याङ्किङ अलि राम्रो गरिदिन्छ क्या यसले गरेर। त्यही भएर त्यसमा तपाईँले जे पाइ त्यो नाम नदिनु होला होइन, सकेसम्म index.html दिनु होला। त्यसमा सायद मैले prasum.html दिन सक्थेँ, hero.html दिन सक्थेँ, god of war.html दिन सक्थेँ होइन, johncena.html दिन सक्थेँ। बट मैले किन index.html, किनभने यो एउटा कन्भेन्सन भएर हो। सो म के गर्छु भन्दाखेरि यसलाई उ गर्छु, ठिक छ, यसरी पनि गर्न सकिन्छ। अनि यसरी राइट क्लिक गरेर न्यू फाइल यसरी पनि गर्न सकिन्छ। मैले देखाउनु खोजेको यो मल्टिपल मेथडहरू छ, प्रोसेसहरू छ। फोल्डर क्रिएट गर्न मन लाग्छ मानौँ, यसमा चाहिँ फोल्डर क्रिएट गरेर, अब फोल्डर त यहाँ पनि यहाँ क्लिक गरेर पनि हुन्छ, त्यही पनि अब यो फोल्डर एउटा क्रिएट भयो। अनि मैले यसलाई यस्तो गरेर यहाँभित्र सारेँ भने यसरी सार्न पनि मिल्यो। यो एउटा बेसिक अन्डरस्ट्यान्डिङको लागि मैले दिएको, अब यो फोल्डरभित्र बस्यो नि त। सो हुन त अब अहिले त्यति जरुरी त थिएन, त्यही पनि मैले देखाइदिएको तपाईँहरूलाई। यसले रिफ्रेस गरिदिन्छ एक्सप्लोररलाई, अनि यसले कोल्याप्स गरिदिन्छ। सो जुन चाहिँ अब यो कोल्याप्स भन्नाले अब त्यो यदि मैले त्यो कुनै पनि फोल्डर खोलेको छु भने त्यसलाई फेरि क्लोज गरिदिन्छ, त्यही हो। अब यहाँ आउँछ मेन कुरा। अब यहाँ हामीले गर्ने काम भनेको यहाँ हो। जस्तै अब यसमा के गर्ने, जस्तै अब मैले सिफ्टलाई होल्ड गरेर यसरी गरेँ भने यसरी यो एमेट एब्रिभिएसन भन्ने यो जुन एक्सक्लेमेसन साइन छ यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ बोइलर प्लेट भन्छ होइन। मैले यसरी क्लिक गरेँ भने यसरी आउँछ doc type HTML, HTML lang, EN, head, meta charset, charset, अनि त्यसपछि UTF-8 त्यो एउटा ऊ हो, युनिकोड हो। अनि meta name, viewport, content wide device, यस्तो यस्तो टाइटल होइन, यस्तो यस्तो कुराहरू आयो। सो अब यो के हो, यो के हो त? यो के होइन, एउटा HTML को एउटा लेख्ने एउटा स्ट्रक्चर हो, जुन यसले नै हाम्रो वेबसाइटको स्ट्रक्चर एउटा उ गर्छ भनौँ न, खडा गराउँछ, पिल्लर खडा गरिदिन्छ। अब मैले जस्तै यो गोलाइभ यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँले अब इन्स्टल गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अलरेडी इन्स्टल गरेर मात्र यहाँ यसरी यहाँ देखाएको हो, नत्र देखाउँदैन। अनि यो एउटा ल्याङ्ग्वेज मोड भन्ने हुन्छ, जुनमा चाहिँ तपाईँको जस्तै HTML file छ भने अटोमेटिकली यो चाहिँ मेरो अहिले अटो सेलेक्ट छ भनौँ न होइन, ल्याङ्ग्वेज मोड, त्यही भएर HTML भएर छ। अब अहिले यसमा खासै त्यो जान्न जरुरी पनि छैन। अगमेन्ट यो AI हो, प्रिटियर फर्मेट हो, यो जेसन फर्मेटको लागि अहिले त्यति जान्न जरुरी छैन, किनभने हामी HTML को कन्टेक्समा कुरा गर्दैछौँ। सो म के गर्छु भन्दाखेरि चाहिँ यो गो लाइभलाई म यसरी क्लिक गर्छु। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसरी हाम्रो यहाँ आउँछ, पुरै खाली आएको छ। अब एउटा चाहिँ यो एउटा आइपी एड्रेस जस्तो दिएको छ, 127.0.0.1:5500/HTML/। यो भने चाहिँ फोल्डरभित्रको index.html हो भनेर त्यहाँ एउटा वाक थ्रु, एउटा एन्ड पोइन्ट, एउटा के भन्छ, एउटा ओके रुट। सो यो भयो होइन। अब के छ भन्दाखेरि यहाँ मैले डक टाइप HTML भनेको यो डकुमेन्ट टाइप HTML हो भने HTML ल्याङ भनेको EN, अब इङ्ग्लिस ल्याङ्ग्वेजमा छ, त्यही भएर अब यसलाई NP गरेर नेपाली गर्न सकिन्छ, तर त्यसको लागि पनि धेरै बिहाइन्ड the scene धेरै चेन्ज गर्नुपर्ने हुन्छ, वर्किङ मेकानिजम धेरै अर्कै छ। त्यही भएर या तपाईँले यो नसोच्नु कि यसमा तपाईँले NP गर्ने बित्तिकै नेपाली हुन्छ भनेर चाहिँ नसोच्नु होला, यो सिस्टमेटिक वेमै गएर चेन्ज गर्नुपर्ने हुन्छ। हेड भनेको हेड भइहाल्यो, मतलब एउटा वेबसाइटको हेडिङ, हेड एउटा टाउको, त्यहाँभित्र के मेटा क्यारसेट UTF, यो चाहिँ एउटा ऊ हो क्या, के भन्छ युनिकोड हो क्या, जुनले यसले गरेर चाहिँ के भन्छ भने क्यारेक्टर सेट गरिदिने। अब जति पनि युनिकोड भनेपछि कस्तो हुन्छ भन्दाखेरि एउटा ASCII भन्छ होइन, जुन चाहिँ American standard code for के अरे इन्फर्मेसन इन्टरचेन्ज भन्ने हुन्छ। युनिकोड भनेको चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ एकदमै लिमिटेड हुन्छ, त्यो चाहिँ अमेरिकन इङ्ग्लिस ल्याङ्ग्वेजमा त त्यसले अन्डरस्ट्यान्डिङ गर्छ भने युनिकोड भएपछि चाहिँ सबै ल्याङ्ग्वेजलाई चाहिँ यसले अन्डरस्ट्यान्डिङ गर्छ क्या। त्यसमा बाइनेरी नम्बरदेखि लिएर नम्बरहरू जस्तै डिजिटहरू होइन, न्युमेरिकल सबै कुराहरूलाई उ गर्छ। सो अब मेटा भ्यू पोइन्ट अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मोबाइल डिभाइसेसमा कम्प्याटिबली उ गर्नु छ भने त्यही भएर चाहिन्छ, त्यसको लागि भनेर चाहिएको यो टाइटल। अब टाइटल हो, जस्तै मैले यहाँ टाइटल डकुमेन्ट छ, टाइटल मैले मानौँ प्रसुम HTML course गरेँ भने मैले के हुन्छ, एउटा यहाँ टक्क लगाएर प्रसुम HTML course, यो हेडिङ यहाँ चेन्ज भएको है, यहाँ यो टाइटल चेन्ज हुनु भनेको त्यहाँ चेन्ज हुन्छ। सो अब हेड, यो हेड अब जस्तै यो चाहिँ एउटा ओपनिङ ट्याग हो, यो क्लोजिङ ट्याग हो। क्लोजिङ ट्याग र ओपनिङ ट्यागमा के फरक छ भन्दाखेरि चाहिँ क्लोजिङ ट्यागमा यही एउटा ब्याक स्ल्यास दिएको हुन्छ, त्यति हो। अरू केही पनि खासै त्यो त्यस्तो रकेट साइन्स छैन, केही पनि त्यस्तो खासै गाह्रो भन्ने कुरा छैन। अनि त्यसपछि आउँछ बडी। बडीमा जस्तै अब ओपनिङ ट्याग र क्लोजिङ ट्याग छ, जुनमा चाहिँ तपाईँले मानौँ अब तपाईँले जे पनि गर्न सक्नुहुन्छ, जस्तै H1 भनेर दिन सक्नुहुन्छ होइन। H1 भनेको हेडिङ 1, जस्तै H1मा म जस्तै मानौँ प्रसुम लेखिदिन्छु, HTML course लेखिदिन्छु होइन। यसरी मैले गरेँ भने अब के हुन्छ भन्दाखेरि चाहिँ हेडिङ दिन्छ है। यसरी एउटा टेक्स्ट आयो नि त, हेडिङ 1 H1 को यो तपाईँले फन्ट हेर्नु, यसको यो कलरिङ हेर्नु, किन यसरी H1मा चाहिँ यस्तो आयो भने हेडिङ 1 भएर चाहिँ जस्तै सरी हेडिङ 1 भनेर पनि जस्तै यो मेन हेडिङ भएर चाहिँ यसको यो तरिकाले डिजाइन गरिएको छ क्या। अब यसको यो के भन्छ फन्टहरू होइन, यसको यो जुन लेख्ने टेक्स्टको साइजहरू होइन, सो यो कुराहरू ठुलो छ नि त। अब जस्तै मैले मानौँ H1 गरेँ अनि फेरि यहाँ H2 H3 भन्ने पनि हुन्छ होइन। H2 भनेको हेडिङ 2, H3 भनेको हेडिङ 3, H4 H5 H6सम्म हुन्छ क्या अरे। सो जस्तै मानौँ मैले H2 गरेँ यहाँ होइन, H2 गरेँ। अहिलेको लागि यो एउटा कुरा के छ भन्दाखेरि चाहिँ जस्तै मानौँ मैले यसरी सेलेक्ट गरेँ अनि कन्ट्रोललाई होल्ड गरेर अनि ब्याकस्ल्यास यसरी गरेँ भने यसलाई कमेन्ट गर्छ। कमेन्ट गरेपछि के हुन्छ भने यो कुराहरू एक्जिक्युट हुँदैन, यो कुराहरू रन हुँदैन अथवा यो कुराहरू इन्क्लुड हुँदैन वेबसाइटमा। अब मैले जस्तै यसलाई गरेँ, अब यो H1 यत्रो ठुलो छ, H2 अलिकति सानो छ, किन भन्दाखेरि हेडिङ 2 हेडिङ 1 भन्दा सानो हुन्छ, त्यही भएर यसको फन्ट पनि अलिक सानो छ। ए सरी फन्ट त एउटै छ, भन्नु खोजेको साइज छ भने फन्ट साइज चाहिँ अलिकति सानो छ, नत्र त अब त्यो ऊहरू चाहिँ एउटै नै छ, त्यो टेक्स्टहरू एउटै छ, तर साइज अलि सानो पनि त, किनभने हेडिङ 1 भन्दा हेडिङ 2 अलि सानो हो। अब हेडिङ 2 भन्दा हेडिङ 3 अझै सानो हुन्छ। जस्तै मानौँ मैले हेडिङ ओके यस्तो गरौँ न त, यस्तो गरौँ, मेरो यो एच एक्चुअली यसले आफै नै गर्छ। ल जस्तै H3 H4 H5 H6 छवटा एच मतलब हेडिङ हुन्छ होइन, छवटा टाइप गर्नु। H1 भनेको सबसे मेन सबसे ठुलो, त्यसपछि H2, त्यसपछि H3, त्यसपछि H4, त्यही हो। सो यसरी चाहिँ H6 सम्म छ। अब मैले यसलाई रिफ्रेस गरेँ भने ए मैले यहाँ सेभ गरेको छुइनँ नि त। सो यसरी कन्ट्रोल प्लस कन्ट्रोललाई होल्ड गरेर एस थिचेर चाहिँ सेभ गर्नुपर्ने छ, नत्र फेरि त्यहाँ अपडेट हुँदैन, यहाँ अपडेट हुँदैन फेरि। सो यहाँ देख्न सक्नुहुन्छ है, heading 1, heading 2, heading 3, heading 4, heading 5, कति साइजमा कति डिफ्रेन्स है। फन्ट त एउटै हो, कलर पनि एउटै हो, टेक्स्टको जुन के भन्छ टेक्स्टको साइजमा त फरक हो, अरू बाँकी सबै एउटै नै खालको छ। अब यो कस्तो हुन्छ भन्दाखेरि यो कुन बेला युज गर्ने आफूलाई त्यसको चाहिँ सेन्स हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अब एसटिएम मानौँ तपाईँले अब एउटा मेन टपिक बनाउँदै हुनुहुन्छ, अब त्यो मेन टपिक जस्तै मानौँ न केही एउटा तपाईँले ब्लग बनाउँदै हुनुहुन्छ, ब्लगमा तपाईँको मेन टपिक के को बारेमा ब्लग भन्दाखेरि तपाईँले यस्तो H5 H6 त हालेर हुँदैन, त्यसको बेला के हाल्नुपर्छ H1 हाल्नुपर्ने हुन्छ। अब जस्तै एउटा डिभाइडेड सब डिभाइडेड सब क्याटेगोराइज टपिकमा चाहिँ मानौँ एउटा अब कन्टेन्टभित्र कुनै भनौँ न त्यसको पनि एउटा डिभाइडेड भएर अर्को हेडिङ आयो या अर्को टपिकको बेसमा मैले गर्नु पऱ्यो भने त्यो बेला H2 या H3 काम लाग्ला इन अ वे। अब यसलाई यसको पनि फन्टहरू चेन्ज गरेर अझै यसलाई अझै सरी not dynamic, यसलाई अझै राम्रो बनाउन सकिन्छ, अलि अझै अलिक क्ल्यारिटी दिन सकिन्छ, अलि अझै राम्रो बनाउन सकिन्छ। So I hope you guys get the point. यति गरिसके म के गर्छु भन्दाखेरि यति गरिसकेपछि प्याराग्राफको बारेमा भन्छु म तपाईँलाई। जस्तै पी भनेको प्याराग्राफले रिप्रेजेन्ट गर्छ। प्याराग्राफमा म जस्तो मानौँ लोरेम गर्छु, लोरेम 10, लोरेम 10 भनेर मैले किन गरेँ भन्दा यो एउटा डमी टेक्स्ट हो। अब लोरेम 10 गर्दाखेरि 10वटा लोरेम डमी टेक्स्टहरू यसले दिन्छ भनौँ न। सो मैले यसरी गरेँ, के भयो यसो गरेँ, अब 10वटा टेक्स्ट भएको 1 2 3 4 5 6 7 8 9 10वटा टेक्स्ट। अब यो I guess Italian, French yeah Spanish language होला होइन, बट यो एउटा डमी टेक्स्ट युज गर्नको लागि हामीलाई दिएको हो क्या, हामीले प्र्याक्टिस गर्नको लागि। या अब अथवा अब यस्तो हुन्छ भने अब यो हामीले त्यो प्र्याक्टिस गर्नलाई यो लेख्दा केही पनि भएन, बट तपाईँ प्रोडक्सनमा गएपछि तपाईँ रियल वर्ल्ड प्रोजेक्ट दिँदाखेरि चाहिँ कुन चाहिँ टपिकको बेसमा कुन चाहिँ एउटा सेक्टरको बेसमा उ गर्नुभएको छ त्यसैको डिटेलिङ दिनुपर्ने हुन्छ, त्यो हो होइन।
कन्ट्रोल एस गरेर सेभ गरिदिन्छु। अब यही हाम्रो प्याराग्राफ पनि आयो। यसरी चाहिँ हाम्रो प्याराग्राफ पनि आउँछ। अब मानौँ यो अलिक थोरै लाग्यो मलाई, अलिकति धेरै बनाउनु पऱ्यो भने मैले त्यो पनि गर्न सक्छु। जस्तै मानौँ लरेम मानौँ 200 या अथवा मानौँ 100 गरिदिएँ मैले, लरेम 100 गरेर। जस्तै राइट क्लिक गरेर तपाईँले यसो पनि गर्न सक्नुहुन्छ कि फर्मेट डकुमेन्ट गर्नुभयो भने यसरी फर्मेट पनि भइदिन्छ। सो अभियसली यो राइट क्लिक गरेर यो राइट क्लिकको ड्रप डाउनमा पनि यो कुराहरूले पनि यसको पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ। कुनै कुनै बेला यो पनि काम लाग्छ। Refactor, source, cut, copy paste, अब तपाईँले control C, control X, control V गरेर गर्न सकिहाल्छ कट कपी पेस्टहरू। अब ओपन विथ लाइभ सर्भर भनेको अघि मैले गरिहालेँ। ओपन विथ लाइभ सर्भर भनेको यसरी गर्ने। यो जुन मैले अघि लाइभ सर्भरको यो आइकनलाई थिचेको थिएँ नि यसलाई, ए अब जस्तै अब यसलाई कहाँबाट डाउनलोड गर्ने अघि मैले भनिनँ, त्यही भएर अहिले भन्छु होइन। कहाँबाट के गर्ने भन्दाखेरि लाइभ जाने सर्भर एक्सटेन्सनमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ मजाले। मेरो अलरेडी इन्स्टल छ, त्यही भएर मैले डाउनलोड गर्नु पनि जरुरी छैन। डिसेबल पनि गर्न सकिन्छ। यदि मलाई यसलाई अब डिसेबल गर्नु मन छ भने म डिसेबल पनि गर्छु, या अनइन्स्टल गर्नु पऱ्यो भने म अनइन्स्टल पनि गर्न सक्छु, not a big deal. Live server अनि त्यसो अर्को लाइभ प्रिभ्यू भन्ने पनि डाउनलोड गर्दा राम्रो। यसले चाहिँ डाइनामिकली देखाउँछ क्या, त्यो आफ्नो काम भइरहेको एकदमै डाइनामिकली एकदम लाइभ प्रिभ्यू देखाउँछ क्या। जस्तै मानौँ म तपाईँलाई देखाउँछु है त, यो पनि मैले इन्स्टल गरिसकेको छु, तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। लाइभ प्रिभ्यू भनेपछि यो हो क्या अरे, कुन चाहिँ पो हो, यही हो, यही हो, अरे होइन यो कुन हो त नि, त्यही जस्तो लाग्छ त, यो त होइन। सो प्रिभ्यू गर्दा किन यस्तो देखाइरहेछ? ओके यस्तो गरौँ न होइन, सो प्रिभ्यू हो, सो प्रिभ्यूलाई म गर्छु, यस्तो गर्छु अनि यस्तो गर्छु, यस्तो मानौँ न मैले अब यहाँ जस्तै है लाइभ तपाईँले अब जस्तै मैले यसो गरेँ भने ट्याक्क लाइभ ऊ भइरहेको हुन्छ क्या। मानौँ न जस्तै यस्तो यस्तो गरेको यसले ट्याक्क त्यहाँ चेन्ज भइरहेको छ क्या आफै, मैले केही त्यहाँ जति पनि गरेँ त्यो आफै चेन्ज भइरहेको हुन्छ क्या डाइनामिक। तर यो यसमा देखाउनु पर्ने, यसमा किन देखाइरहेको छ, मैले अलिकति यसमा चाहिँ म कन्फ्युज भएँ यो कुरामा, किन भन्दाखेरि यहाँ साइडमा ऊ हुनुपर्ने हो हुन चाहिँ होइन, बट काइन्ड अफ मलाई यो अलिकति यो कुरामा मैले चित्त बुझेन, चित्त बुझेन भन्दा पनि किन यस्तो भइरहेछ, त्यस्तो नहुनुपर्ने हो भन्न खोजेको। सो ठिकै छ, nonetheless it's not need port 3000 live. यो चाहिँ अब तपाईँको लाइभ प्रिभ्यू उसमा यो के भन्छ ब्याकएन्डमा तपाईँले इन्टिग्रेट गरेर गर्न सक्नुहुन्छ। सो यो त इनेबलै छ होइन। So in a way I hope you guys get the point. अनि त्यसपछि मानौँ प्याराग्राफ यस्तो भइहाल्यो, H1 H2 यो कुराहरू भइहाल्यो, यो कुराहरू भइहाल्यो, H1 H2 H6 सम्म P paragraph भइहाल्यो। त्यसपछि आउँछ हाम्रो अरू पनि धेरै छ, जस्तै मानौँ डिभ गरेर एउटा डिभ भने के भयो यार फेरि, मानौँ न मलाई यहाँ डिभ बनाउनुमा छ। डिभ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा बकेट जस्तो हुन्छ अथवा एउटा कन्टेनर जस्तो हुन्छ या अथवा बकेट जस्तो हुन्छ, जुनमा चाहिँ हामीले त्यहाँ चाहिँ उ गर्छौँ क्या, जति पनि सर्टेन एउटा इन्डिभिजुअल कुराहरू राख्छौँ क्या, वेबसाइटको कन्टेन्टहरू राख्छौँ या अथवा वेबसाइटको इमेजेस, फोटो, भिडियो, टेक्स्ट, जे कुराहरू हुन्छ, जे कुराहरू एभाइलेबल छ यसमा त्यही त्यही कुराहरू। सो यो डिप चाहिँ मैले यसरी राखेर अब किनभने यो अघि कुनै पनि एउटा कन्टेनर या बकेटभित्र या एउटा राख्ने भाँडोभित्र थिएन, त्यही भएर अब मैले सबै कुरालाई एउटा भाँडोभित्र राखेँ। इन अ वे त्यो सेन्स त्यो कुरामा लिँदा हुन्छ भनौँ न होइन। सो अब यो एउटा कन्टेनरभित्र भयो क्या, कसरी के भन्दाखेरि चाहिँ जस्तै मानौँ न इन्सपेक्ट गर्छु म, इन्सपेक्ट राइट क्लिक गरेर इन्सपेक्ट गरेर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मानौँ यो डिप भयो नि त, यो डिपभित्र बस्यो क्या यो मजाले। अब यो टक्क लाएर एउटा यो डिपभित्र एउटा कन्टेनरभित्र जस्तै यसलाई यता गरौँ न अलिकति, फेरि तपाईँले अन्डरस्ट्यान्डिङ लिन गाह्रो पर्छ भनेर चाहिँ मैले यसलाई यता राखेर जस्तै मानौँ न यो डिप, ओके डिप गर्दाखेरि यो एउटा सर्टेन ऊभित्र बस्यो भनौँ न, एउटा बकेटभित्र भनौँ या एउटा भाँडोभित्र बस्यो, सर्टेन एउटा थिङ्सभित्र मानौँ एउटा सर्टेन कार्टुनभित्र बस्यो भनौँ न होइन। सो यस्तो भयो। अब मानौँ मैले यो डिभ नराखे भए यो यसको एउटा भनौँ न, यो कुनै पनि एउटा उसमा हुँदैन थियो क्या, कुनै कुरामा कुनै एउटा भाँडोभित्र या इनसाइड कुनै कुरामा नि हुँदैन थियो। सो त्यही भएर चाहिँ यो चाहिँ बडीभित्र हुन्थ्यो, त्यही हो बडीभित्र एज अ होल भयो। अब यो सेक्सन वाइज बनाउनुको लागि चाहिँ हामीलाई डिभहरू यस्तो कुराहरू चाहिन्छ क्या। अब यो बडी भएपछि त होल एउटा बडीले नै उ गर्यो नि त्यसमा त। सो त्यही भएर चाहिँ हामीलाई बडी छुट्टै चाहिनेको लागि चाहिँ यस्तै स्क्वायर एक्स, अब यो यति यो कुराले चाहिँ बुझ्नु पऱ्यो। डिभ हामीले किन युज गर्छौँ भन्दाखेरि चाहिँ यो कुरा बुझ्नु पऱ्यो कि डिभ हामीले किन युज गर्छौँ भने कुनै पनि हामीले सर्टेन के भयो फेरि रिफ्रेस भएन, सर्टेन एउटा भनौँ न एउटा के भन्छ एउटा बाक्साभित्र या एउटा बकेटभित्र एउटा भाँडोभित्र चाहिँ एउटा राख्ने भाँडो भनौँ न, त्यसमा जस्तै टेक्स्ट हुन्छ, त्यसमा जस्तै टेक्स्ट, इमेजेस, भिडियो होइन। जस्तै मानौँ न तपाईँको घरमा किचनमा त्यहाँ एउटा भाँडोहरू हुन्छ जुन चाहिँ चिनी राख्ने भाँडो छ, नुन राख्ने एउटा सिसाको भाँडो होला तपाईँहरूकोमा, हाम्रोमा पनि छ, त्यही भएर मैले भनेको चामल राख्ने भाँडो हुन्छ। सो इन अ वे यो सेन्स लिनु पऱ्यो क्या, यो कुरा रियल वर्ल्ड इक्जाम्पल दिएँ मैले। सो अब यो कुरा त भइहाल्यो होइन, धेरै कुरा छ अरू पनि। मैले जुन चाहिँ अब यहाँ कति मिनट भयो है, 21 मिनटको भइसकेको रहेछ। अब यो कुरा भइसकेपछि मानौँ मैले यसमा प्याराग्राफ स्याराग्राफ भयो होइन, यसलाई हटाइदिन्छु म। किन भन्दाखेरि म यहाँ एउटा इमेज राख्न चाहन्छु। इमेज राख्नको लागि चाहिँ आइएमजी थिच्नुपर्ने हुन्छ। एसआरसी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सोर्स कोड हो एसआरसीको फुल फर्म चाहिँ, जुनमा चाहिँ तपाईँले जस्तै अब इमेजेसको एउटा यो पाथ दिनुपर्ने हुन्छ। जस्तै मैले के गर्न सक्छु, यसलाई धेरै तरिकाले इमेजेसहरू राख्न सक्छु। अब जस्तै मानौँ मैले यहाँ इमेजेस ल्याउन पनि सक्छु। जस्तै मानौँ म तपाईँलाई देखाउँछु है त, किन कसरी भन्दाखेरि चाहिँ जस्तै मानौँ मैले एउटा पिक्चर मानौँ न, ओके मानौँ योलाई म इमेजेसलाई ल्याउँछु होइन, यहाँ यसरी मैले राखेँ, speed.png भयो होइन। जस्तै मानौँ मैले डट स्ल्यास गरेर अथवा डट स्ल्यास डबल स्ल्यास किन गर्नु पऱ्यो भने फोल्डरबाट बाहिर आउनु पऱ्यो नि त। मैले index.html जुन फोल्डर, किनभने फोल्डरभित्र छ नि त यो, यस्तो हो क्या। डट स्ल्यास गऱ्यो भने एक स्टेप मात्र ऊ हुन्छ भने मतलब इन्डेक्स के अरे फोल्डरभित्रै नै एक्जिस्ट हुन्छ भने dot dot double double dot slash गऱ्यो भने चाहिँ फोल्डरबाट बाहिर आउन सकिन्छ क्या। सो speed.png गरेर अनि यसरी मैले यसलाई युआरएल गरेँ भने अब यसलाई मैले फलो लिङ्क अहिले म गर्दिनँ होइन, यो इन्टरनेटबाट पनि ल्याउन सकिन्छ होइन यो कुराहरू। मैले यसरी गरेँ भने अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ मजाले वेबसाइटमा आएको छ, मजाले you can C होइन, मजाले आयो नि त, हाम्रो फोटो आयो नि त यहाँ, मतलब मजाले डिस्प्ले भएको छ नि त हाम्रो वेब पेजमा, वेबसाइटमा। सो यो तरिकाले चाहिँ बुझ्नु पऱ्यो। अब मानौँ तपाईँलाई अब यसलाई पनि फोल्डर बनाउन मन छ भने फोल्डर बनाउन सक्नुहुन्छ। जस्तै आइएमजी फोल्डर बनाएर स्पिडलाई अनि यसरी यहाँ राखेर speed.png, मैले त्यो मेरो वेबसाइट सरी मेरो इन्टरनेटको स्पिड टेस्ट गरेको थिएँ, त्यो कुरालाई चाहिँ मैले त्यो स्क्रिनसट गरेर राखिरहेको थिएँ नि, त्यही भएर। अब अहिले मैले यसरी गरेँ, अब यहाँ फेरि हेर्ने हो भने यहाँ छैन, किन भन्दाखेरि चाहिँ पाथ रङ छ। अब पाथ त्यसलाई राइट कसरी गर्ने, डट स्ल्यास गर्ने, अनि यतिको पनि थाहा पाइन्छ क्या, डट डट स्ल्यास गर्ने, अनि यहाँ आइएमजी भन्ने फोल्डर अथवा इमेज भन्ने फोल्डरमा गएर speed.png, अब चाहिँ यो सही युआरएल भयो, अब चाहिँ मजाले आयो। अब जस्तै मैले यो मात्र होइन कि मैले मानौ इन्टरनेटबाट पनि मैले मानौ मैले ल्याउनु पऱ्यो भने मैले ल्याउन सक्छु क्या, इन्टरनेटबाट मैले युआरएल कपी गरेर पनि ल्याउन सक्छु क्या। अब तपाईँलाई देखाउँछु त, जस्तै फोटोजमा जाउँ, फोटोजमा जुनै भए पनि एउटा फोटोमा त्यसको लिङ्क युआरएल कपी गरेर के भएको ए आएन, अहिले खै यार भिडियो मात्र देखाइरहेछ त, होम फोटोज होइन, फोटो किन देखाइरहेछ, फोटोज भिडियो पनि ल्याउँछु कि म, तर पहिला सुरु फोटो गर्न चाहिरहेको छु कि के भएको यो पिक्सल फोटो। मानौ मैले यो फोटो ल्याउनु चाहेँ होइन, मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ okay save link address, copy link address गर्छु, यसको लिङ्कलाई कपी गरेर मैले जस्तै मानौँ न यहाँ चाहिँ यसरी मैले यहाँ पेस्ट गरेर ओके यो यसै मलाई थाहा थियो यो यस्तो के भएको थियो भनेर। सो यसरी मैले यसरी यहाँ मैले भन्न खोजेको इन्टरनेटबाट पनि हामीले उ ल्याउन सक्छौँ क्या, फोटो ल्याएर यहाँ हामीले गर्न सक्छौँ। Okay, so what is the issue? एकछिन त कपी लिङ्क एड्रेस कता के भएर प्रब्लम के भयो? Okay, alt not defined, IMG, एकछिन त पिक्साबे यस्तो गरौँ न, यसलाई open image in new tab किन छैन यार? यस्तो ठिक छ, नो प्रब्लम, म केही न केही गर्छु सो that तपाईँहरूलाई पनि यसको अन्डरस्ट्यान्डिङ होस् न। मानौँ मैले प्यारेटको फोटो ल्याउँ, जस्तै copy image address गर्नुपर्छ क्या अरे, सरी लिङ्क एड्रेस होइन कि कपी इमेज एड्रेस गर्नुपर्छ जस्तो लाग्यो मेरो विचारमा, सरी my mistake. मानौँ मैले अब यसलाई यसो गरेँ, अब यहाँ आएर हेर्ने पनि प्यारोटको फोटो आयो नि त। मतलब how convenience, मतलब how dynamic छ क्या यो कुराहरू, कस्तो इन्ट्युटिभ छ, सहज छ, कस्तो इजी छ, एकदमै सजिलो छ यो गर्नको लागि। एकदमै मलाई त एकदम सजिलो लाग्छ। HTML र CSS एकदमै पाइथन, यो तिनवटा कुरा चाहिँ एकदमै सजिलो छ क्या प्रोग्रामिङ फिल्डमा बुझ्नको लागि, चाँडो सिक्न सक्नुहुन्छ अरूभन्दा तपाईँले। तर एकदमै तपाईँको 100% डेडिकेसन दिनुपर्ने हुन्छ, तपाईँले 3 महिनाभित्र दामी हुन सक्नुहुन्छ। अरू चाहिँ अलिकति गाह्रो छ, जस्तै जाभास्क्रिप्ट पनि त्यति गाह्रो चाहिँ छैन, पाइथन, HTML, CSS अनि त्यसपछि जाभास्क्रिप्ट, पाइथनहरू अलिक सजिलो छ। बाँकी C, C++हरू चाहिँ अलिक गाह्रो छ, तिनीहरू चाहिँ गाह्रो छ। सो देख्नु भने फोटो यसरी हामीले ल्याउन सक्ने, अब फोटो यसरी हामीले राख्न सक्यौँ। सो यसरी चाहिँ हामीले राख्ने। मैले भन्नु खोजेको थिएँ इन्टरनेटबाट त्यसको इमेजको एड्रेसलाई, त्यसको लिङ्कलाई कपी गरेर उ गर्न सकियो, अनि यसरी पनि गर्न सकियो। अनि त्यसपछि यहीँ हामीले अब आफ्नै मेसिनमा, आफ्नै पिसी, आफ्नै पर्सनल कम्प्युटरमा सेभ गरेको फोटोहरू यहाँ ल्याएर कपी या भनौँ न राखेर त्यसलाई URL दिएर, के अरे एउटा पाथ दिएर पनि उ गर्न सकियो। सो यो तरिकाले चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। सो यति बुझिसकेपछि जस्तै मानौँ मलाई अब इमेज पनि भयो होइन, धेरै कुरा छ अरू पनि बुझ्नको लागि। जस्तै मानौँ मैले सेक्सन बनाउन चाहेँ भने सेक्सन क्या, अब जस्तै सेक्सन कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एउटा सेक्सन भयो होइन, अब मलाई अर्को सेक्सन पनि बनाउनु मन लाग्यो, अर्को सेक्सनमा चाहिँ मैले मानौँ अरू के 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 राख्नु मन लाग्यो अरे, जस्तै त्यो सेक्सनमा चाहिँ मलाई मानौँ मलाई भिडियो राख्न मन लाग्यो अरे होइन, मलाई भिडियो राख्न मन लाग्यो मेन कुरा। सो मैले मन लाग्यो भने म भिडियो राख्न सक्छु। अब जस्तै मैले सेभ गर्छु भिडियो, मानौँ मसँग भिडियो एउटा स्याम्पल भिडियोहरू होला है, video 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 sample edited B-roll AI generated, यसलाई राखौँ है त। सो यसलाई म राख्छु, जस्तै मानौँ यसलाई चाहिँ म रिनेम गर्छु होइन, sample.mp4 गर्छु। सो यसलाई पनि मैले एउटा भिडियो फोल्डर क्रिएट गरेर त्यहाँभित्र राख्न सक्छु। यस्तो हुन्छ कि अब यस्तो किन मैले यसरी बनाएको फोल्डर बनाएर फोल्डरभित्र यसरी राखेर अर्गनाइज देखिन्छ भने भोलि गएर अब यो चाहिँ अब एउटामा त केही फरक पर्दैन। अब तपाईँको मानौँ सयौँ हजारौँ होला रे, त्यो बेला चाहिँ तपाईँले अर्गनाइज तरिकाले राख्नुभन्दा तपाईँलाई खोज्नलाई त गाह्रो भयो। त्यो बेला त तपाईँहरूलाई अब हतारको बेला त झन् कस्तो हुन्छ नि त, मान्छेहरूको दिमागले सेन्सिबल कुरै गर्नै सकिँदैन क्या, सेन्सिबल काम गर्नै सकिँदैन, हतारमा झन् मिस्टेक हुने चान्स हुन्छ। तर अर्गनाइज तरिकाले राख्यो भने तपाईँको त्यो कुरालाई पनि अलिकति भए पनि यसले ऊ गरिदिन्छ क्या, भनौँ न मेन्टेनेबल गरिदिन्छ, या तपाईँलाई अलिकति भए पनि मिस्टेक हुनबाट बचाउँछ। सो यसरी अर्गनाइज तरिकाले राख्यो, यसरी फोल्डरमा अर्गनाइज तरिकाले राख्यो भने, तर अब यो मेक सेन्स, मेक स्योर कि मेक इन्स्योर कि होइन, यो कुरामा चाहिँ के तपाईँलाई अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो भन्दाखेरि, के कुराको चाहिँ सेन्स हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब HTML folder, IMG folder, अब यो अलिकति सेन्सिबल हुनु पऱ्यो, एउटा भनौँ न के भन्छ मेक सेन्स क्या, मतलब अब HTML file folder बनाएको छ, HTML फोल्डरमा जाभास्क्रिप्ट फाइल हालिदिएको छ, त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ त्यो चाहिँ एकदमै रङ वे हो, एकदमै मतलब भनौँ न त्यो अलिकति इमेच्योर तरिकाले गरे जस्तो हुन्छ। IMG folder भनेपछि IMG फोल्डरभित्र इमेजै हुनु पऱ्यो, भिडियो फोल्डर बनाएपछि भिडियो फाइल नै हुनु पऱ्यो त्यो भिडियो फोल्डरभित्र। सो अभियसली अब यो अहिले त खासै यसले केही पनि सेन्स बनाउँदैन, मैले भनिहालेँ धेरैवटा फाइल हुँदाखेरि अथवा मल्टिपल भन्दा पनि अझै जस्तै मानौँ न तपाईँको धेरै छ क्या फाइल चाहिँ, अब एकदमै लार्ज अमाउन्ट अफ फाइल तपाईँले बनाएर गर्नु परेछ, ठुलो प्रोजेक्ट गर्नु परेछ भने त्यो बेला चाहिँ यो यसरी फोल्डर क्रिएट गरेपछि तपाईँलाई खोज्नलाई सजिलो हुन्छ, भेट्टाउनलाई सजिलो हुन्छ, तपाईँलाई यताउति पुरै हेरिरहनु परेन। ठ्याक्क मैले फोल्डर बनाएको थिएँ, फोल्डर यो फोल्डरभित्र यो यो फाइल होला, यो यो फाइलहरूको लिस्ट होला भनेर तपाईँले टक्क लगाएर मिलाउन सक्छ। नत्र भए त किन चाहियो र यो कुरा। सो त्यही हो, यसको यतिको सेन्सै हुनु पऱ्यो। अब भिडियोमा जस्तै मानौँ मैले भिडियो ल्याएँ है, जस्तै मानौँ न मैले अब जस्तै यहाँ भिडियोमा पनि डट स्ल्यास अथवा डट डट स्ल्यास भिडियो जाने, भिडियो फोल्डरभित्र चाहिँ हाम्रो sample.mp4 भन्ने भिडियो छ जुन चाहिँ अब मजाले यहाँ उ भएको छ। सो यसले यो प्ले भएको छैन होइन। सो सेक्सन वाइज भएपछि कस्तो हुन्छ भने एउटा सेक्सन बन्छ क्या। जस्तै मानौँ मैले इन्सपेक्ट गर्छु, अनि त्यसपछि इन्सपेक्ट गरेर जस्तै मानौँ न एउटा सेक्सन बनेपछि छुट्टै ऊ हुन्छ क्या। मैले सेक्सन बनाएँ नि त, अब यो छुट्टै सेक्सन भयो क्या। सेक्सन बनाउनुको काम ऊ नै त्यही हो क्या, भिडियो भन्दा यो भिडियोलाई मात्र यसले ऊ गर्यो, इन्क्लुड गर्यो, अथवा त्यो कुरालाई मात्र के भन्छ के अरे कन्ज्युम गर्यो, कन्ज्युम होइन मतलब त्यो कुरालाई मात्र यसले मार्क गर्यो होइन। सेक्सन गर्दाखेरि चाहिँ यो होल कम्प्लिट एउटा सेक्सन बन्यो क्या, अर्को सेक्सन बन्यो क्या त्यो वेबसाइटमा। अब अर्को सेक्सन, अर्को पेज नभनौँ, अर्को सेक्सन बन्यो त्यो। अब सेक्सन त धेरै हुन्छ नि त, मान्छेहरू देख्नु भयो होला नि त, वेबसाइट त कति यस्तो यस्तो तल तल गरेर स्क्रोल डाउन गरेर कति लामो हुन्छ नि त, हो त्यही हो। अब जस्तै यो कुरामा पनि तपाईँले बुझिहाल्नुभयो, सेक्सन यो छुट्टै सेक्सन हो, यो छुट्टै सेक्सन हो। अब यसलाई पनि अब यो डिप सेक्सन हो। अब जस्तै मानौँ मैले यसलाई डिप सेक्सन गरेँ भने चाहिँ, तर यो डिप सेक्सन र बडीभित्र चाहिँ पऱ्यो, तर छुट्टै छुट्टै सेक्सन, यसको एउटा सेक्सन छुट्टै पनि पऱ्यो। अब यो प्यारोट स्यारोटवालालाई सेक्सन पनि मैले छुट्याउनु मिल्छ क्या त्यसलाई, बट अहिलेको लागि म त्यो गर्दिनँ। अब गर्न चाहिँ सकिन्छ, जस्तै मानौँ न सेक्सन गरेर यसलाई पनि मैले एउटा छुट्टै एउटा सेक्सन बनाउन सकेँ। यो सेक्सन किन बनाउँछ भन्दाखेरि चाहिँ होइन, सेक्सन बनाउनुको कारण चाहिँ अब मल्टिपल सेक्सन भएपछि आफूले त्यो अर्गनाइज तरिकाले देखिन्छ, अनि आफूले एडिटिङ भन्दा पनि स्टाइलिङ गर्दा अनि जाभा स्क्रिप्टहरू अप्लाई गर्दाखेरि सजिलो हुन्छ भने त्यसरी चाहिँ हामीले सेक्सन छुट्याउने गर्छौँ। अब स्टाइलिङ त्यो कलरिङ गर्दा होइन, त्यसलाई अब त्यसको लेआउटहरू चेन्ज गर्दाखेरि त्यसको लागि काम लाग्छ नि त। सो त्यही भएर वेट ए सेकेन्ड ल। I hope तपाईँहरूले मजाले बुझ्नुभयो होला यो कुराहरू होइन। सेक्सन हामीले बनाउन जरुरी छ। सेक्सन भनेको यति बुझ्नु कि एउटा हरेक वेबसाइटभित्रको पनि एउटा के भन्छ डिपार्टमेन्ट हुन्छ, आफूलाई काम गर्न सजिलो हुन्छ त्यो सेक्सन छुट्यायो भने। आफूलाई स्टाइलिङ गर्दा, लेआउटहरू चेन्ज गर्दा, फन्टहरू चेन्ज गर्दा सेक्सन वाइज हामीले सेट गऱ्यो भने अब मलाई यो सेक्सनको यो तरिकाले स्टाइलिङ गर्नु छ, यो तरिकाले कलरिङ गर्नु छ, यो सेक्सनमा यो तरिकाले हरियो, अलिकति हरियो खालको राख्नु मन छ, यो सेक्सनमा रातो खालको, यो खालकोमा पर्पल खालको, अनि यसको टेक्स्ट मलाई रातो बनाउनु छ या हरियो बनाउनु छ, निलो बनाउनु छ, सेतो बनाउनु छ, हो यो तरिकाले चाहिँ बुझ्नु पर्यो। I hope you guys get the point. यो एकदम बेसिक लेभलको नलेजहरू हो होइन, सिक्ने तर यसरी नै हो। तपाईँहरू कुनै एआई होइन, दुई दिनमै मजाले एकछिनमै सेकेन्डभरमा सिक्नको लागि है। सो यसरी नै सिक्दै जाने हो, तपाईँको बेस स्ट्रङ हुन्छ, तपाईँको जति पनि ऊहरू हुन्छ बेसिक लेभलदेखि तपाईँ यसरी गयो भने तपाईँले इच एन्ड एभ्री टपिक चाहिँ तपाईँले बुझ्नुभयो भने, क्लियर हुनुभयो भने, तपाईँको भनिहालेँ बेस स्ट्रङ भयो भने, तपाईँको एउटा फाउन्डेसन स्ट्रङ भयो भने no one can beat you, no one can gonna beat you on your long long रनमा के तपाईँले सक्दैन क्या कसैले पनि, त्यही हो। सो अब अभियसली यो कुराहरू भयो होइन, अरू कुरा पनि छ जुन चाहिँ म जस्तै मानौँ न भिडियोमा अब यो प्ले भएको छैन, जस्तै मानौँ न भिडियोमा अटो प्ले भन्ने छ के अरे, अटो प्ले भन्ने छ, जुन चाहिँ यो अटो प्ले मैले इनेबल गरेँ भने चाहिँ सायद यो अटोमेटिकली प्ले हुन्छ होला यो मेरो भिडियो, I guess so, त्यस्तो लागिरहेछ मलाई। अटोमेटिकली प्ले भइरहेछ होइन। ए अघि प्ले भएको थिएन नि त, अघि याद गर्नु होला मेरो त्यो अघि प्ले भएको थिएन भिडियो, अहिले चाहिँ अटोमेटिकली प्ले भइरहेछ। अब यसरी पनि राख्न सकियो अटोमेटिकली प्ले हुने तरिकाले होइन यो भिडियोलाई होइन। मैले एकचोटि रिफ्रेस गर्छु फेरि हुन्छ है। ए भएन, नै त फेरि रिफ्रेस गरौँ, भएन है। सो मानौँ न म्युटेड राख्नुपर्छ क्या अरे। म्युटेड राख्यो भने चाहिँ यहाँ I guess muted राख्दाखेरि पनि यो प्ले त यसमा प्ले बटनहरू राख्नुको लागि के पो थियो मैले बिर्सेँ, कन्ट्रोल छ क्या अरे, कन्ट्रोल सरी म्युटेड भन्दा पनि। सो यसरी कन्ट्रोल राख्न सकेँ नि त मैले। म्युटेड भनेको चाहिँ भिडियो म्युट गर्छ क्या अरे, कस्तो मैले बिर्सेँ। So I kind of confuse, किनभने म रेगुलर बेसिसमा गरिरहेको छुइनँ आजकल, यो अरू कामतिर म अलिक फोकस छु, त्यही भएर HTML त्यति गर्दिनँ, त्यही भएर म अलिक कन्फ्युज छु। अब जस्तै मानौँ न यो अटोमेटिकली प्ले अब हुँदैन, किनभने मैले पज र प्ले बटन पनि आयो, टाइम ड्युरेसन पनि देखायो, अनि भोल्युमहरू पनि उ गर्यो। त्यसपछि यसलाई मैले फुल स्क्रिन पनि गर्न सकेँ, यसलाई फेरि मैले डाउनलोड पनि गर्न सकेँ, प्लेब्याक स्पिडहरू पनि गर्न सकेँ, पिक्चर इन पिक्चर पनि गर्न सकेँ। How convenience. अब मैले फेरि यसलाई पज गरेँ, फेरि यसलाई मैले प्ले गरेँ, फेरि यसलाई मैले पज गरेँ, फेरि यसलाई मैले प्ले गरेँ। आफ्नो अब एउटा वेबसाइट बनाएर तपाईँले भिडियो राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। तपाईँको ब्लगमा तपाईँले मानौ तपाईँको भ्लग भिडियो हाल्नुभयो अरे, त्यो पनि गर्न सक्नुहुन्छ। वेबसाइटमा आएर भ्लग हेरिदियो भने त कति राम्रो पैसा तपाईँको जेनेरेट, मनी जेनेरेट के भन्छ, क्लिक थ्रु रेट भ्यू तपाईँले मजाले पाउन सक्नुहुन्छ। अब यो म्युटेड एकछिन है त, म्युटेड यो म्युटेड भयो भने भोल्युम ए म्युट भयो। सो म्युट नराख्ने म होइन, म्युटले म्युट गरिदिने काम गर्छ, त्यही हो। म्युटले अडियो डिस्प्ले डिसेबल गरिदिन्छ, त्यही हो। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब इमेजको पनि यहाँ मानौँ न मैले इमेजको पनि मैले ऊहरू गर्न सक्छु क्या, जस्तो विथ 200 राखेर मानौँ विथ भनेको चौडाइ, हाइट भनेको लम्बाइ। सो यसरी गरेर मैले यो इमेजको साइज पनि मैले छोटो गर्न सक्छु, मतलब सानो बनाउन सक्छु नि त। So I hope you guys get the point है। यसरी नै हामीले साइजहरू घटाउने बढाउने गर्न सक्छौँ। जस्तै 200 अलिक ठुलो, सरी सानो भयो, 400 गरिदिउँ है त। 400 मात्र दिएको छ। अब यसमा कुनै पिक्सेल पिएक्स भनेर पिक्सेल या यस्तो यस्तो दिएको छैन, पिक्सेल पर्सेन्टहरू पनि दिन सकिन्छ। अब यसरी गर्न सकियो। सो अब यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो सबै HTML को स्ट्रक्चरहरू हो, यो बेसिक हो है। अझै अब बुझ्नलाई त धेरै कुराहरू छ। अब अल्ट के हो त, जस्तै IMG भनेको इमेज भइहाल्यो होइन, इमेजलाई डिफाइन गराउँछ IMG ट्यागले, भिडियो ट्यागले भिडियोलाई डिफाइन गरिहाल्छ, बुझिहाल्नुभयो। सेक्सन भनेको मैले बुझाइहालेँ तपाईँले। सेक्सन भनेको कुनै पनि एउटा हरेक कुराको एउटा डिपार्टमेन्ट सेट गरेर सेक्सन सेट गरे हो क्या। जस्तै यहीँ दिएको छ त, section element represent the generic section of a document of our application. एउटा सेक्सन वाइज हामीले छुट्याएको, मैले अघि भने जस्तै एउटा हरेक स्पेसिफिक सेक्सनमा आफूले छुट्टै छुट्टै खालको डिफ्रेन्ट लेआउट्स अप्लाई गर्नु छ, कलरिङ जुन स्टाइलिङ अप्लाई गर्नु छ भने त्यो बेला हामीले सेक्सन युज गर्छौँ। अदरवाइज हामीले किन युज गर्नु पऱ्यो र होइन? सबै कुरामा एउटै खालको स्टाइलिङ अप्लाई गर्नु पऱ्यो, लेआउटहरू अप्लाई गर्नु पऱ्यो, कलरिङहरू। अब सबैमा ब्ल्याक राख्नु मन छ भने किन सेक्सन युज गर्नु पऱ्यो? डाइरेक्ट डिभ बनाइदियो, त्यो गरिदियो या गर्दै पनि भइहाल्यो नि होइन। किन भन्दाखेरि चाहिँ सेक्सन युज गर्दाखेरि चाहिँ हामीले मल्टिपल सेक्सन बनेपछि, सेट भएपछि चाहिँ मल्टिपल सेक्सन बनेपछि चाहिँ छुट्टै छुट्टै कुराहरूलाई हरेक सेक्सनमा छुट्टा छुट्टै खालको स्टाइलिङ हामीले अप्लाई गर्न सक्यौँ। एउटामा झिल्के मिल्के, अर्कोमा कालो सेतो होइन, अर्कोमा अर्कै, अर्कोमा अर्कै, त्यो हो क्या। सो आइएमजीमा अल्ट ALT भनेको चाहिँ इमेजलाई डिफाइन गराउने काम गर्छ। सो इमेज not defined भने नि भयो। अथवा मैले अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्ट तपाईँको त्यो नेटवर्क फ्लक्चुएट हुँदाखेरि या नेटवर्क मानव तपाईँले वेबसाइट खोल्यो अनि त्यो खोल्दा खोल्दै त्यो झ्याप्पै त्यो बत्ती गयो या त्यो नेट गयो भने त्यहाँ त्यो बेला जस्तो प्यारोट इमेज भनेर इमेजलाई डिफाइन गर्ने काम गर्छ भनौँ न। प्यारोट इमेज भनेर लेखे नै हुन्छ, मान्छेले बुझ्छ नि त, ओ यो त प्यारोटको इमेज रहेछ, ठ्याक्कै इन्टरनेट फ्लक्चुएट भयो गयो, त्यही भएर हेर्न पाएन भने जस्तो हुन्छ नि त। अब भिडियोमा यो कुरा भइहाल्यो। अब भिडियोमा मैले यहाँ जस्तै मानौँ न टेक्स्टहरू पनि दिन सक्छु, जस्तै मानौँ न यसरी H1 गरेर भिडियो is not supported, योभन्दा पनि मतलब AI video भनेर लेखिदिन्छ त। सो यसरी गऱ्यो भने मैले ओके के हुँदो रहेछ भनेर हेर्न खोजेँ हो, खासमा तर केही पनि भएन। I think यो एआईले पनि धेरै कुराहरू मलाई उ गर्छ कि, त्यो भएर पनि video is not supported I think. Okay, यो सायद मेबी यो भिडियो, ओके यो त्यति एप्रोप्रिएट पनि रहेनछ होइन, त्यति यसले खासै यो अप्लायन्सको लागि काम लागेन। सो सेक्सन यसरी गऱ्यो, बडी यो क्लोजिङ बडी ट्याग भइहाल्यो, क्लोजिङ HTML tag. के भएछ यार यहाँ, के HTML त ए ठिक छ। सो यसरी चाहिँ गर्न सक्नुहुन्छ तपाईँले होइन, इमेज, भिडियो, फोटो, अब जस्तै कलरिङहरू, अब टेक्स्ट इटालिक, बोल्ड, अब जस्तै मानौँ न तपाईँले यहाँ यसो पनि गर्न सक्नुहुन्छ है। जस्तै अब यहाँ देख्न सक्नुहुन्छ है, बी बोल्ड गर्छु, स्प्यान, ओके सरी बोल्ड होइन नि, के भएको म, जस्तै इटालिक आइफ्रेमको कुराहरू पनि भन्छ त। जस्तै मानौँ यो इमेजलाई आइफ्रेम गर्ने काम पनि गर्छौँ होइन, जुन चाहिँ आइफ्रेम जस्तै मानौँ न, मानौँ भिडियो मुनि नै राखिदिउँ म सेक्सनमा, आइफ्रेमको बारेमा नि म तपाईँलाई देखाउँछु। जस्तै ओके, सो मानौँ यो ए ओके आइफ्रेम भनेको चाहिँ त्यो ऊ हो क्या, जस्तै त्यो भिडियोहरूको लिङ्कहरू हामीले उ गरेर इम्बेडहरू गर्न सकिन्छ क्या, यी यस्तो कुराहरू। अब यो के हो कस्तो हो भन्दाखेरि मानौँ मैले होइन मेरो च्यानल खोलेर आउँछ अनि तपाईँलाई देखाउँछु है त। यो कुराहरू पनि जान्न जरुरी छ, किनभने तपाईँको वेबसाइटमा भोलि पर्सि यस्तो कुराहरू राख्नु पऱ्यो भने तपाईँको यसको अन्डरस्ट्यान्डिङ भयो भने सजिलो हुन्छ क्या। तपाईँहरूले कहिले यसलाई म कपी गर्छु होइन, अनि त्यसपछि नि फ्रेम बोर्डरहरू पनि सेट गर्न मिल्छ यसमा होइन, जुन चाहिँ अहिले म त्यसको बारेमा भन्दिनँ, बस यति ल्याएर चाहिँ okay YouTube refuse to connect किन यस्तो भन्छ। सो कतै न कतै के सेटिङ बिग्रियो होला है, I guess so है। तर I guess मानौँ न मैले ए यस्तो हो खासमा, त्यस्तो होइन, त्यस्तो होइन, यस्तो हो। स्वागत छ मेरो युट्युब च्यानलमा सबैजना। के हो भन्दाखेरि चाहिँ कता पो थियो यार, सेयरबाट हो क्या अरे, मैले आफै बिर्सेँ कि। यस्तो हो, यहाँबाट हो, यहाँबाट हुन्छ नि, यहाँबाट गर्नुपर्छ क्या। सो इन अ वे यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। डाइरेक्ट मैले आइफ्रेम यसरी ल्याउँदा नि हुन्थ्यो। सो यस्तो गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो कुराहरू देखाउँछ, खै कता गयो, यस्तो देखाउँछ, एउटा प्रिभ्यू देखाउँछ क्या। मतलब मानौ मैले मेरो कोडिङ विथ प्रसुम भनेर एउटा वेबसाइट बनाएँ, त्यो वेबसाइटमा मैले मेरो च्यानलको ऊहरू राख्न चाहेँ भने यसरी राख्न सक्छु नि त। अनि उनीहरूले डाइरेक्ट यसरी गरेर अनि यहाँ वाच अन युट्युब पनि गर्न सक्छ, मजाले युट्युबमा रिडाइरेक्ट पनि हुनसक्छ होइन। अब सजिलो छ नि त, के चाहिँ गाह्रो छ त, एकदम सजिलो लाग्छ म त यो कुरा। अझै धेरै कुराहरू बोल्ड इटालिकहरू पनि गर्न मिल्छ यो ऊहरूलाई होइन, जुन चाहिँ यहाँ मैले गरेको थिएँ, अहिले नि गर्न नआउने होइन, अब त्यो कुनै ठुलो कुरा होइन, बट मैले अलि यो ट्यागहरू गर्न बिर्सिरहेको छु कि। बोल्ड अडियोहरू पनि गर्न सक्नुहुन्छ, अडियोहरू पनि राख्न सकिन्छ। जस्तै अडियो तपाईँलाई के के MP3 भिडियोहरू, सरी अडियोहरू MP3 WAV फर्मेटको होइन, गीतहरू हामीले राख्न अपलोड गरेर राख्थ्यो, अनि हामीले पेडमा राख्दा पनि भयो, कसैले अब चाहिँ पेड गरेर कसैले चाहिँ अब फ्रीमा डाउनलोड गरोस् भनेर। जस्तै मैले म्युजिकहरू राख्न सक्छु नि त त्यहाँ, मैले आफै स्टुडियो मैले बनाएँ, म्युजिक बनाएँ एउटा, अनि त्यसपछि मैले राख्थेँ भने त मान्छेहरूले त्यो डाउनलोड गर्न पनि सक्यो नि त, अनि मजाले गीत सुन्नुहोस् न। तर मेरो आवाज राम्रो छैन, त्यही भएर म यस्तो म्युजिक फिल्डमा जाँदिनँ, मलाई थाहा छ। सो बी बोल्ड, म एकछिन मैले हेर्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ बिआर भनेको ब्रेक गर्ने काम गर्छ क्या, यसले लाइन ब्रेक गर्ने काम गर्छ। अब यो कुरा किन जरुरी छ भन्दाखेरि चाहिँ तपाईँलाई जस्तै ओके लाइन ब्रेक गरिदिने काम गर्छ, त्यही हो, अरू केही होइन। जस्तै मानौँ न, मानौँ मलाई यहाँ राख्न मन छैन अरे होइन, मलाई यहाँ मानौँ मलाई लाइन ब्रेक कहाँ गर्न मन छ भन्दाखेरि चाहिँ लोरेम 200 गरौँ, फर्मेट गरिदिउँ फेरि। सो मानौ कहाँ आयो, ए ओके, यति धेरै ठुलो छ। अब मलाई प्याराग्राफ ब्रेक गर्नु पऱ्यो, लाइन ब्रेक गर्नु पऱ्यो भने मैले यस्तो गरेर यसरी यसरी गरेँ भने ठ्याक्क लाइन ब्रेक गरिदिन्छ क्या। अब यहाँ हेर्नु है त, म देखाउँछु तपाईँलाई। ओके, लाइन ब्रेक भएन र यहाँ लाइन ब्रेक गरिदियो जस्तो छ यहाँ, तर यो अब अलिकति अझ देखिएन राम्रोसँग। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यसरी गरिदिने कि लाइन ब्रेक। सो यसरी गर्न सकिन्छ। यी लाइन ब्रेक भयो नि त, प्याराग्राफ ब्रेक गऱ्यो नि त। सो यो तरिकाले चाहिँ बुझ्नु पऱ्यो। अब धेरै कुराहरू छ, ट्यागहरू छ, तर म चाहिँ के भन्छ भने सबै बुझ्न पर्ने जरुरी छैन। जति आफूलाई बुझ्न पर्ने जरुरी छ त्यो कुराहरू मात्रै बुझ्ने हो कि, जति हामीलाई रिक्वायर छ, जति हामीलाई अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुराहरू छ त्यो कुराहरू मात्रै बुझ्ने हो कि। बाँकी त हामीलाई त्यो नचाहिने कुराहरू सिकेर के काम हामीलाई होइन। चाहिने कुराहरू जति कुराहरू अप्लाई हुन्छ वेबसाइटमा, जति कुराहरू वेब पेज बनाउँदा वेबसाइट बनाउँदाखेरि अप्लाई हुन्छ मोस्ट प्रोभाब्ली टाइममा चाहिँ। अब कुनै बेला चाहिँ अब कुनै कुनै कुराहरू यस्तो हुन्छ कि कहिलेकाहीँ मात्रै युज गर्नुपर्ने हुन्छ, त्यो कुराहरू पनि युज चाहिँ गर्नुपर्ने हुन्छ नि, त्यसको तर अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो। तर HTML चाहिँ एकदमै सजिलो छ। सो ओके, I guess तपाईँले बुझ्नुभयो होला। सो अरू कुरा म अझै पनि म सोची सोची भन्दैछु कि, किनभने सबै कुराहरू मलाई याद छैन कि, बट म तपाईँहरूलाई सोची सोची भन्न मन छ कि। जस्तै इटालिक, यसले इटालिक बनाउँछ कि भन्ने कुरा हो मेरो चाहिँ होइन। I don't know, but अहिले के चाहिँ गर्छ एकचोटि हेरौँ है त, के न के त गर्छ। इटालिक मैले भने होइन, इटालिक यहाँ देख्न सक्नुहुन्छ है तपाईँले। यो अलिकति हेर्दाखेरि अलिकति तपाईँलाई ऊ नहोला होइन, तर यो हेर्नु न वर्डहरू आफै एकचोटि यो वर्ड र यो अरू वर्डलाई हेर्नु, यो इटालिक भएको छ कि, इटालिक पनि पारिदिन्छ। अब यो बोल्ड पनि पार्छ, पार्न त बोल्ड पनि पार्न पर्ने, यसलाई म बोल्ड पारिदिन्छु। तरिका बोल्ड इटालिक होइन, दुइटै बोल्ड पनि पारिदिन्छ। अब इटालिक पनि छ, बोल्ड पनि अप्लाई भएको छ यो यत्तिको वर्डमा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यो अलिक आइडेन्टिफाई गर्न सजिलो होस् भनेर बोल्ड र इटालिक एउटै वर्डमा एउटै सेन्टेन्समा चाहिँ अप्लाई गरिदिएको। अब यो फन्ट र यो जुन ह्यान्डराइटिङ र यो ह्यान्डराइटिङमा धेरै फरक छ नि त। यो बोल्ड छैन, यो इटालिक छैन, इटालिक यस्तो छड्के आइरहेछ, यस्तो पुरा बाङ्गो आइरहेछ होइन, यो तरिका हो कि। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ यति भइसकेपछि मैले फन्टहरू पनि अप्लाई गर्न सक्छु है। जस्तै मानौँ न फन्ट मलाई अलिकति राम्रो चाहियो भने कहाँ जाने भन्दाखेरि चाहिँ गुगल फन्टमा जाने। सो गुगल फन्टमा गएर जस्तै मानौँ मैले अब स्टाइलिङ सिस्टाइलिङ पनि सिकाउनु चाहिँ पर्ने हो है, किनभने HTML सिकाएपछि CSS must नै हो होइन। बट के छ भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ म जस्तै मानौँ एकदम अलिक फेमस भनेको पपिन्स हो होइन, पपिन्स। सो पपिन्सको मानौँ मलाई एकछिन यहाँ के छ, यो सेलेक्टेड आइटम पपिन्सको अब यो सबै नै राम्रै छ होइन। मलाई अलिकति यतिको चाहिँ चाहिएको रेगुलर 400, यो हेरौँ है त, गेट फन्ट गरौँ। Okay, get embedded code. अब यसरी गर्न सकिन्छ है। यसरी इम्पोर्ट गऱ्यो भने चाहिँ यो स्टाइलिङमा अथवा CSS फाइलमा गर्ने हो, लिङ्क गऱ्यो भने यसरी गर्न सकियो होइन। जस्तै अब लिङ्क गरेर अब यसलाई नै कपी गरिदिएर धेरै केही पनि गर्दिनँ, टक्क लाएर यहाँ राखिदिन्छु। तर यो मलाई चाहिँ स्टाइलिङमै गर्न ठिक लाग्छ क्या यो अलिकति यसमा चाहिँ। अब अहिले किनभने HTML मात्रै सिकाएको कारणले गर्दाखेरि मात्रै यो गरेँ, बट म चाहिँ यो रेकमेन्ड गर्छु। खै कहाँ गयो यार, म चाहिँ यो गर्छु। यो चाहिँ फेरि तपाईँको स्टाइल CSS फाइलमा गरिन्छ स्टाइलिङ गर्दाखेरि। अनि तर अब यो पनि अप्लाई त हुन्छ नै होइन, मतलब it's not like मतलब यो अप्लाई त हुन त पर्ने हो, किन अप्लाई भएन क्या हो।
अप्लाई भयो कि भएन, म आफै सकमा छु, भयो कि भएन भनेर। भयो होला सायद। So I hope you guys get the point. अब मैले यसो गरेँ भने यहाँ मैले प्ले गर्न सकेँ मेरो यो भिडियो, मैले यसो प्ले गर्न सकेँ। यो आफ्नो एउटा भिडियो राखेँ होइन। यहाँ चाहिँ अब आफ्नो इन्टरनेटको इम्बेडेड लिङ्क URL यहाँ राख्थेँ मैले, एउटा प्रिभ्यू हुन्छ क्या युट्युबको भिडियोको प्रिभ्यू राख्नु मन लाग्यो भने। So I hope you guys get the point. यसरी चाहिँ उयो गर्न सकिन्छ। अरू के के छ, बोल्ड इटालिक छ, ट्याग त धेरै धेरैवटा छ है। म अझै पनि यहाँ उ गर्न खोज्छु है। एचरेफ, ओके, सो यो पनि गर्न सकिन्छ है। ए भनेको एङ्कर ट्याग। सो यो कुराको बारेमा कस्तो मैले भुलिरहेको, ए भनेको एङ्कर ट्याग भन्छ। यसले चाहिँ तपाईँको लिङ्कहरूलाई उ गर्न, जस्तै अब यहाँ अलरेडी उ गरिदिइसकेको छ होइन। अब तपाईँको यहाँ के छ भन्दाखेरि चाहिँ एङ्कर ट्यागभित्र चाहिँ यसलाई के गर्छ भन्दाखेरि चाहिँ जस्तै अब लिङ्कहरू राख्न सक्यो नि त, गुगल लिङ्क राख्न सक्यो, फेसबुकको लिङ्क राख्न सक्यो, आफ्नो तपाईँको फेसबुकको प्रोफाइलको लिङ्क राखेर मान्छेले तपाईँको वेबसाइट भिजिट गर्दाखेरि तपाईँलाई पनि त्यहाँबाट कन्ट्याक्ट गर्न सकोस् फेसबुकबाट या तपाईँको इन्स्टाग्रामबाट, तपाईँको ट्विटरबाट होइन, अथवा एक्सबाट। अनि त्यसपछि अरू के के छ त्यस्तै त्यस्तै कुराहरू। सो जुन चाहिँ तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ होइन, गुगल, फेसबुक, इन्स्टाग्राम, अरू के के छ, युट्युब होइन, आफ्नो लिङ्क राखिदिने। सो अब अभियसली यहाँ मैले गुगल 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 भइरहेछ यहाँ। जस्तो मानौँ न मैले यो माउस किन यस्तो फटाफट चलिरहेछ, युट्युब मानौँ मैले यहाँ फेसबुक राखेँ होइन। अब I hope you guys get the point होइन। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो युट्युब होइन, अनि त्यसपछि आउँछ तपाईँको फेसबुक होइन, त्यसपछि इन्स्टाग्राम। सो यसरी चाहिँ गरेर तपाईँको यहाँ ऊ हुन्छ भनौँ न, खै कहाँ गयो फेसबुक, गुगल। यो मानौँ मैले गुगल मैले यसरी गरेँ भने अब यो गुगलमा यसरी आउँछ। सो फेसबुक, इन्स्टाग्राममा पनि त्यसरी नै आउँछ होइन। तर मैले यसरी पनि गर्न सक्छु, जस्तो अब युट्युबमा गऱ्यो भने मैले युट्युबमा गइदिन्छ होइन। So I don't need this thing है अहिले होइन। अब फेसबुकमा गऱ्यो भने फेसबुकमा नै आउँछ, गुगलमा नै आउँछ। ए गुगल गुगल भएछ त यार, यहाँ इन्स्टाग्राममा नि ऊ भएछ। सो यसरी चाहिँ गर्न सकिन्छ, कुनै ठुलो कुरा होइन। यो एउटा लिङ्क URL राखिदिएको है एङ्कर ट्यागभित्र होइन। अब यसको पनि यसलाई डिजाइन फरक, अब जस्तै मैले मानौँ यसलाई गुगल भनेर लेख्नुभन्दा यसको एउटा लोगोको साइन दिँदा पनि राख्दा पनि हुन्छ होइन। Not a big deal, एकदम सजिलो छ है। त्यो कुराहरू पनि म तपाईँलाई सिकाउँछु, सिकाएको थिएँ मैले पहिला पनि होइन, पहिलाको भिडियोहरू गएर हेर्न पनि सक्नुहुन्छ। फेसबुक लेख्नुभन्दा फेसबुकको आइकन यहाँ हामीले प्लेस गरिदिँदा पनि हुन्छ। अब यो चाहिँ के हुन्छ भने फन्ट असमबाट ल्याउनुपर्छ आइकन, अथवा आइकन ल्याउने फ्याब आइकन के के छ क्या, धेरै कुराहरू छ, लिङ्कहरू अब आफूलाई थाहा चाहिँ हुनु पऱ्यो साइटहरू जुन चाहिँ सजिलोसँग मजाले इन्टिग्रेट गर्न सकिन्छ, कनेक्ट गर्न सकिन्छ क्या। सो अब अहिलेको लागि चाहिँ यति नै बुझ्नु। अब जस्तै मैले यहाँ न्यापबारहरू पनि बनाउन भुलेँ होइन, जुन चाहिँ एकदम जरुरी छ। न्यापबार भनेको मेन हो मस्ट। जस्तै हेडर गरेर गर्न पनि सकियो होइन, अथवा हेडर नगरिकन म त हेडर सेडर गर्दिनँ होइन। न्याभ हेरौँ, न्याभले एन गरेर हेरौँ न यसले के के गर्न सक्दो रहेछ। सो न्याभ गरेर जस्तै न्याभभित्र अब न्याभ भनेको न्याभ बार बनाउनु पऱ्यो नि त, न्याभ बार नबनाइकन तपाईँको त ऊ हुँदैन नि त। जस्तै न्याभ बारले तपाईँको होम, अबाउट सेक्सनहरू एउटा छुट्याउन सकिन्छ क्या। अब यहाँ टक्क ल्याएर बनाएको छ होइन। एएचरेफ, यो ए भनेको एङ्कर ट्याग, एचरेफ भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि रेफरेन्सको URL hyper reference के भन्छ यस्तो some kind of hyper link. Href भनेको काइन्ड अफ हाइपर लिङ्क जस्तै हो। index.html, about.html। अहिले अब about.html, contact.html बनाएको छैन। जस्तै मैले मानौँ services.html पनि बनाउन सक्यो होइन। अब मैले यो अरू मल्टिपल ऊ त बनाएको छुइनँ, बट बनाउनु कुनै ठुलो कुरा होइन, मजाले सजिलोसँग सकिन्छ। अब index.html यो भइहाल्यो। अब मैले होम अबाउट लिङ्कहरू पनि बनाउन सकेँ, जुन चाहिँ यहाँ छ होम अबाउट अहिले किनभने फाइल not found किन भनेको छ भन्दाखेरि हामीले किन भन्दाखेरि बनाएको छैनौँ, त्यही भएर। सो ब्याक गर्छु म।
अनि सो होम गर्छु। अनि एउटा कुरा के अघि मैले यहाँ भन्नु बिर्सेँ फेरि यार, यहाँ छ नि यो यसमा या त्यसमा न्यापबारमा होस् या यसमा त्यो अन टार्गेट होइन एकछिन है, टार्गेट अन्डरस्कोर ब्ल्याङ्क यो अप्लाई गरेपछि चाहिँ अनि चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ अब यसले जस्तै मैले अब गुगल खोल्यो भने यसले त्यो हाम्रो वेबसाइटबाट ऊ हुँदैन क्या, रिडाइरेक्ट हुँदैन या त्यसमा सिफ्ट हुँदैन या त्यसमा जाँदैन क्या, रिडाइरेक्ट हुँदैन क्या। अब यसले के गर्छ भने नयाँ खोल्छ क्या, यसले नयाँ ट्याब खोल्छ क्या। सो न त अघि एउटै ट्याबमा भइरहेको थियो नि त, कस्तो झन्झट भइरहेको थियो अघि यो गर्दाखेरि यसैमा भइरहेको थियो नि त। अब अहिले यसले यस्तो गरेपछि यो अर्को नयाँ ट्याबमा खोल्यो नि त। हो, यसरी चाहिँ बुझ्नु पर्यो। यो हामीले जुन चाहिँ target equals to underscore blank भनेर राख्यो भने चाहिँ नयाँ ट्याबमा खोल्छ। अब जस्तै यसमा अरू पनि छ क्या अरे, जस्तै मैले पनि धेरै कुराहरू ब्ल्याङ्क ब्ल्याङ्क प्यारेन्ट सेल्फ होइन, अहिलेको लागि ब्ल्याङ्क मात्र बुझ्नु न, ब्ल्याङ्क नै धेरै युज हुन्छ, युजेबल त्यही नै हो। सबै यसमा पनि त्यस्तै छ। जस्तै मानौँ न इन्डेक्स डट, अब जस्तै यही हो। अब यसमा चाहिँ जस्तै मानौँ मैले अरू फाइलहरू बनाउनु पऱ्यो, जस्तै about.html बनाउँछु। अनि about.html नि म के गर्छु थाहा छ, यस्तो गर्छु, कन्ट्रोल ए गर्छु, कपी गर्छु अनि यसरी भी गर्छु। अब यसलाई अलिकति बुझ्नको लागि सजिलो होस् भनेर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अबाउट पेज भनेर लेखिदिन्छु। अनि त्यसपछि यसमा पनि ओके यसलाई हटाइदिन्छु। अनि त्यसपछि अबाउट prasum.html होइन, सो that so अब यसमा पनि लिङ्क यो ऊ दिएको मिलेको छैन होइन, स्ल्यास गर्ने अनि अब डट अब चाहिँ हुन्छ। म तपाईँलाई देखाउँछु। जस्तै मानौँ यो मेरो होम भयो होइन, यो त होम भइहाल्यो, कुनै प्रब्लम छैन होममा, हाम्रो कुनै प्रब्लम छैन, होममा जे छ त्यही हुनुपर्ने, जे जे कुरा छ त्यो छ होइन। अब म अबाउटमा गएँ भने म अबाउट यसरी जान सक्छु, अबाउट प्रसुम HTML course अनि यस्तो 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 होइन। अब सर्भिसमा गएँ, सर्भिस फाइल not found, किन भन्दाखेरि त्यो पाथ दिएको मिलेको छैन अथवा हामीले क्रिएटै गरेको छैन, मेन कुरा क्रिएट गर्नु पऱ्यो नि त। सो के गर्ने, यस्तो गर्ने, services.html गर्छु। Okay, services.html, control A control C control V, अनि त्यसपछि के हुन्छ अब यहाँ त्यही त अलि अन्डरस्ट्यान्डिङको लागि अलिकति त्यो आइडेन्टिफाई गर्न सजिलो सर्भिसेस लेखिदिन्छु। अनि यसमा पनि म जस्तै मानौँ न सर्भिसेस अथवा our services, अनि त्यसपछि एउटा के गर्छु थाहा छ, टेक्स्ट अलाइन सेन्टर गरिदिन्छु। अब यो किन गरेँ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु है त, किन भन्दाखेरि चाहिँ यो बिचमा आउनु पर्ने हो तर आएन क्या हो, आएन है, ठिक छ, केही छैन, त्यो सिएसएसबाट पनि गर्न सकिन्छ, कुनै ठुलो कुरा होइन। अब कन्ट्याक्टमा त्यही अनुसारले गर्ने, यो आफैले तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँसम्म भिडियो हेर्नुभएको छ भने तपाईँले बुझिएको छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। अन्टिल अनलेस यसरी नै गर्ने हो, कुनै ठुलो कुरा छैन। यति अब स्ट्रक्चर मात्र क्रिएट गर्नको लागि HTML is a very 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 super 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 easy, it's like a piece of cake. यसको लागि त यो जुन अहिले भिडियो बनाउनुको लागि त मैले प्लान पनि गरेको थिएन, यसको लागि कुनै कन्टेक्स्ट पनि मैले उ गरेको छैन, जति दिमागबाट आइरहेछ त्यति भनिदिइरहेको छु। किनभने मैले अब यो HTML सिकेर मैले धेरैवटा यसको प्रोजेक्ट गरेको छु, धेरैवटा साइटहरू वेबसाइटहरू बनाएको छु, वेब पेजहरू बनाएको छु। साथसाथै अब हुन त मैले यसको बारेमा स्टडी पनि गरेको हो होइन, तर स्टडी गरेर मात्र पनि हुँदैन, प्र्याक्टिकल पनि चाहिन्छ। प्लस मैले भन्न खोजेको चाहिँ सिक्नको लागि हो, तपाईँले आफूले प्र्याक्टिसको लागि हो भने सजिलो छ क्या HTML। अझै CSS पनि सजिलै छ, कुनै गाह्रो छैन, CSS पनि एकदम सजिलो छ। गाह्रो भनेको त्यही हो C, C++ होइन, जाभा स्क्रिप्टबाट अलिकति सजिलै छ, तर जाभा स्क्रिप्ट पनि पाइथनभन्दा चाहिँ अलिकति गाह्रो छ, पाइथनबाट सजिलो छ ब्याकएन्डमा। So I hope you guys get the point. So अब अरू त के नै छ र, अब छ धेरै कुराहरू छ अरू पनि, तर बेसिकली धेरै युज भनेको त यही कुराहरू होला सायद है मेरो विचारमा।
अरू पनि युज हुन्छ होला, तर मैले अहिले बिर्सेँ क्या। अब धेरै कुराहरू छ जुन चाहिँ अब स्टाइलिङबाटै अब धेरै कुराहरू पनि गर्न सकिन्छ सिएसएसबाटै। सो त्यही भएर पनि मलाई धेरै कुराहरू डिटेलिङमा गइरहेको छुइनँ होइन, किनभने म पनि यो कति महिना भइसक्यो मैले अब आजकल खालि नेक्स्ट जेएस र रियाक्टबाट नै यताउति, अनि फेरि मैले कति ग्याप पनि गरिरहेको छु आजकल, म काम पनि गरिरहेको छुइनँ कि त्यति, म अरू अरू भिडियो बनाउनु र भिडियो एडिटिङतिर ग्राफिक डिजाइनिङतिर लागिरहेको छु कि, त्यही भएर म अलराउन्डरै हो होइन, सबै कुराहरू गर्न चाहन्छु। But I hope you guys get the point. सर्भिसेसको लागि ओके, अब ए हो होम भइहाल्यो यो होइन, अबाउट भइहाल्यो यो, सर्भिसेस भइहाल्यो यो। अब यो बस एउटा बेसिक स्ट्रक्चर मात्र हो वेबसाइटको। अब यसलाई अझै रङ्गी बिरङ्गी बनाउनु छ, यसको अझै मतलब लेआउटहरू क्रिएट गर्नु छ, मतलब लेआउटहरू एकदमै राम्रो डाइनामिक तरिकाको बनाउनु छ भने सिएसएस जाभा स्क्रिप्ट जान्नुपर्छ र त्यो कुराहरूलाई इन्टिग्रेट गरेर लिङ्क गरेर हामीले गर्न सक्छ। अब सिएसएस इन्टिग्रेट गर्नु कुनै ठुलो कुरा होइन, यस्तै गर्ने हो, ठ्याक्कै जस्तै लिङ्क गरिदियो, यस्तो गरिदियो, यस्तो गर्यो, style.css link भइहाल्यो नि। अब तर यहाँ मैले फाइल क्रिएट गरेको छुइनँ, त्यही भएर फाइल क्रिएट गर्नको लागि चाहिँ डट म यहाँ एउटा फोल्डर बनाइदिन्छु अनि यस्तो गरिदिन्छु, यहाँ यस्तो गर्छु style.css। अब यो कन्भेन्सन हो है, style.css चाहिँ नाम दिनुपर्छ। अब सो अभियसली म HTML को मात्र बारेमा भने त्यो के अरे HTML को बारेमा त आज यो भिडियोमा चाहिँ यसकै बेसमा मात्र, यो टपिकको बेसमा मात्र हुन्छ भनेर मैले आज कुनै पनि टपिक कभर गर्न चाहिनँ, गर्दिनँ। I hope you guys get the point. Video धेरै नै लामो भइसक्यो होला, एउटा फुल्ली कोर्सै जस्तो भयो यो एउटा। So I hope you guys get the point, मजाले बुझ्नुभयो होला। सो यसरी चाहिँ गर्न सकिन्छ। धेरै कुरा छ जुन चाहिँ मैले अझ पनि कति कुराहरू छुट्याएँ, छुट्टिरहेको छ, अब किनभने सबै कुराहरू याद हुँदैन। मैले भने त यो मैले कुनै प्लान गरेको होइन, कुनै एउटा प्रिफिक्स बनाएको पनि छैन, अथवा एउटा कुनै आउटलाइन, कुनै एउटा स्टेप बाई स्टेप ऊ पनि मैले एउटा रोड म्याप पनि नबनाइकन मैले र तरिकाले एकदमै सोचेको पनि थिइनँ। यहाँ यो कुरा पनि आएछ यहाँ। सो यो मिलाउन सकिन्छ, धेरै गाह्रो छैन। यो कता के भयो होला, यहाँ के हुनु, अरू त यही एउटा यो छुट्यो त्यही हो, अरू त के हुन्छ र। So I hope you guys get the point. So यदि अब तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मजाले सिक्नु होला, मेरो भिडियो हेरेर मजाले अन्डरस्ट्यान्डिङ लिनु होला, सो that फ्युचरमा तपाईँहरूलाई website designing, web page, website डेभलपमेन्टको जर्नीमा चाहिँ सजिलो होस्। मेरो भिडियोले गर्दा मजाले तपाईँहरूले राम्रो तरिकाले जब पाओस्, त्यही नै चाहन्छु। सो त्यही हो, HTML basic वेबसाइटको वेब पेजको स्ट्रक्चर चाहिँ बनाइदिन्छ, बट यति मात्रै गरेर हुँदैन, तपाईँहरूले स्टाइलिङ पनि सिक्नुपर्छ, CSS पनि सिक्नुपर्छ, कसरी कलर ग्रेडिङदेखि लिएर सबै कुराहरू वेबसाइटमा कस्तो खालको आरजिबीलाई के सरी आरजिबी सबै कुराहरू बुझ्नुपर्छ होइन, स्टाइलिङको बारेमा, जाभास्क्रिप्टको बारेमा, अनि मात्र मजाले बनाउन सकिन्छ। सो यति नै थियो भिडियोमा। So if you have any kind of confusion then you can comment me अथवा you can contact me. So म I am free to teach you about this thing. So तर म युट्युबमै सिकाउन चाहन्छु, म तपाईँलाई पर्सनली भन्दा पनि म भिडियो बनाएर यसरी सिकाउन चाहन्छु क्या। सो मलाई त्यो मान्छेलाई गएर सिकाउनु भन्दा नि मलाई भिडियो बनाउन मजा आउँछ, रमाइलो लाग्छ, किन भन्दाखेरि लङ रनसम्मको लागि हुन्छ। सो त्यही भएर मैले अब कसैलाई सिकाएँ भने त्यो एउटा स्पेसिफिक उसँग हुन्छ, लिमिटेड उसँग हुन्छ, पछि त्यो भनौँ न त्यो मान्छेले सिक्न चाहेन भने अब मैले अब अरूलाई सिकाउनु पर्ने हुन्छ, या अथवा धेरैजना स्टुडेन्ट मानौँ छ अरे मैले उनीहरूलाई सिकाउनु पऱ्यो भने। सो अभियसली यस्तो हो, युट्युबमा यसरी मैले बनाएर राखेँ भने यो पनि कुनै न कुनै बेला मान्छेले हेऱ्यो भने काम लाग्छ होइन, त्यही हो। सो यही नै थियो। I hope you guys get the point. So thank you guys for watching. Then I'll see in the next video.